ल साथीहरू नमस्ते। गाडी नचलाए पनि 2-3 दिन भयो। यतातिर छुवाहरूले आए जस्तो लागिरहेछ। ट्याक्राक ट्याक्राक आवाज आइरहेको थियो, छुवाको हो कि के हो हेरौँ नि अरे। के आवाज आइरहेछ कि यहाँ मुनिबाट? खासै केही चाहिँ छैन रहेछ है। मोबिलहरू हेरौँ त। ल आफ्नो गाडी आफै चलाउन सकेसम्म अरूलाई नदिनु। मोबिलहरू हेरौँ। सफाइ गरेर के भएन हो त गरेर होइन। मोबिलहरू हेरौँ है, धेरै भयो, ठिक छ मोबिल त। ट्याक्राक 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 आवाज आइरहेको थियो क्या। फलामहरू पाताहरू हुन्छ नि, पाताको जस्तो टोक्राक टोक्राक। फेरि एकचोटि हेर्नु पर्ला स्टार्ट गरेर पनि। पाता के भएको जस्तो कि पाता त्यो हुन्छ नि फलामको पाताहरू, त्यस्तो आवाज आइरहेको थियो। ह्यान्डब्रेक तानेर हेर्नु पर्ला जस्तो। खै हेर्दा त केही पनि छैन जस्तो छ, केही पनि देखिनँ मैले देख्नु त। के छ भन्नु खै, केही छैन छन त। ल ठिकै छ। ब्याट्री पनि चार्ज भएन रहेछ रातभरि मोबाइल पनि। अब जानु पर्ला कामतिर। साथीहरू गाडी पल्टेला जस्तो भएछ है। के गर्ने, यो बाटो खन्ने मान्छेको दोष भनौँ कि अब कसको दोष भनौँ है। बाटो खनिदिन्छ अनि त्यहाँ थाहै हुँदैन मान्छेलाई खाल्टो छ भनेर, अनि त्यसो लाममै हाल्छ होइन त। ल यहाँ 2-4 दिन गाडी चलाउनु दिएको अरूलाई क्लचै के गरे हो गरे हो, साह्रो न साह्रो भए जस्तो छ। अब गाडी नदिनु पर्ला जस्तो छ मलाई चाहिँ, त्यस्तो फिल भयो। घरको बाटो चाहिँ कहिले नबन्ने भयो। जति गाडी धोए पनि जति सफा गरे पनि नहुने कारण यही हो कि यो हिलोले चाहिँ खाइदिने कि फलामहरू त हो, माटोले चाहिँ गाडी खान्छ कि हिलो जमेर बसेपछि। अनि यो प्राइसहरू चाहिँ अझ पनि जस्ताको त्यस्तै रहेछ, सबै ठिकै छ। यो क्लचको तार एउटा चाहिँ साह्रो जस्तो भयो, अनि त्यसपछि अलिकति आवाज आएको जस्तो लागेको छ है। गाडी दिनु मलाई अब होस् नदिने भन्नु पऱ्यो, भाइहरूलाई चला भनेको दिने मलाई यार के भयो, तार पनि यस्तो साह्रो छ। अब अहिले ग्यारेजतिर जाने काम पऱ्यो भने यसलाई मोबिल सबैले हालेर हुन्छ के गरेर, नयाँ तार हो भने चाहिँ यसो यसलाई मर्मत गर्नु पऱ्यो भन्नु पऱ्यो। खै बिहान उठेर जानुपर्छ, अलि छिटो उठ्नुपर्छ, टिप लाग्छ भन्छ। मलाई चाहिँ किन लाग्दैन खै, अचम्म लाग्छ। अनि लगभग लगभग 600को टिप, 600 अलिक बढ्यो होला, 620-40 त्यस्तोको टिप होला। अब घाटा खाएर गइरहेको छ 500मा। 500मा पनि अब फेरि बोनस दिँदाखेरि कमिसन सरकारलाई पनि तिर्नु पऱ्यो नि त होइन। कति भन्दाखेरि 500मा भनेपछि 450तिर जाँदैछ यार। ओहो, 150-200 घाटा। यो मासलाई चुतिया भने इनड्राइभ त महा चुतिया भइसक्यो। त्यसपछि हाम्रो फर्स्टमा चुतिया चाहिँ हाम्रो याङ्गो हो, सेकेन्डमा चुतिया यो हो। अब नगरौँ पनि बस्दा बस्दा 40 मिनट भइसक्यो हो, दिक्क लाएर आइसक्यो। अनि त्यही भएर जाँदैछु जान चाहिँ, नत्र जाने मनै छैन भने हेर्न न। अब यहाँबाट कान्ति हस्पिटल 12 किलोमिटर देखाइरहेको छ होइन, लिनु गएको शुद्ध 11 किलोमिटरले अहिले माथि जाँदाखेरि यस्तो छ। 600-700को टिपमा 450मा हिँड्नु परेछ। अनि सरकारलाई खालि ट्याक्स मात्र चाहिएको छ है, अलिकति राम्रो गर्दाला हेर्दैला हामीलाई भनेको केही गर्ला जस्तो छैन। गाली पनि के गर्न, घन्टेका झोलेहरूले फेरि कमेन्टमा आएर नराम्रो नराम्रो कमेन्ट गर्छ होइन। ल ठिकै छ, तिमीहरूको जय होस्, राम्रो होस्, गरिब दुखीलाई चाहिँ कहिले पनि राम्रो नहोस् है त। ल जाउँ, अब के गर्ने, अब दिक्क लाएर हिँडेको है, नत्र म हिँड्ने थिएन। अब बिहानको फर्स्ट पनि अब जानुपर्छ भने जस्तो लाग्यो कि। 7:30 भइसक्यो त, अनि 8 बज्न लागिसक्यो नि, के को 7:30, 8 बज्न आँटिसक्यो। अनि बस्दा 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 दिक्क भइसक्यो। ल जाऊँ, कति के लस्ट भयो हेरौँ है। ओपन गरौँ अनि हाम्रो टिप हिस्ट्रीमा जाऊँ, यहाँनिर जाऊँ।
अर्डर हिस्ट्री कहाँ गयो? 452 भनेपछि 11.2 किलोमिटर छ होइन। 452 सरकारको भ्याट शुद्ध गरेर है, सरकारको भ्याट भनेर अहिले 6% काटेछ फेरि, अस्ति 5% मात्र ल्याएछ भनेपछि यत्रो काट्यो होइन, कति काट्यो? 50 रुपियाँ काटेछ होइन। अब हामी हिसाब गरौँ है कति घाटा भएछ हामीलाई यो टिपमा। 11.2 किलोमिटरको ट्याक्स बिना है कति आउँदो रहेछ हेरौँ। 11.2 इन्टु 56, ल 600 यति त यो आउनै पऱ्यो। अब यसमा 50 रुपियाँ जोडौँ, प्लस 50 रुपिस। हो त यो है हो कि होइन यो हो रहेछ। यस्तै भयो होइन, प्लस 50 गर्नुभयो होइन यसलाई, ए हो रहेछ। भनेपछि हामीले पायो कति रे? 452 माइनस 452 गरौँ, माइनस 452, ल 225 रुपियाँ सिधै घाटा छ। अनि घन्टेको झोलेहरूले आएर कमेन्टमा गाली गर्छ है। यस्तो छ ट्याक्सीको बिजोग छ। अब घन्टेको झोलेहरू गाली गर्ने हो कि के गर्ने हो गर्नु है त। ल सरकारले राम्रो गरेछ छैन भनेर यसो अनुगमन गर्नु पऱ्यो नि होइन। राइडरले हामीलाई यस्तो गाह्रो छ, समस्या छ, त्यही पनि बुझ्दैन। अब बिहान 40 मिनट भइसक्यो टिप कुर्दा कुर्दा टिप लागेको छैन, तनाव भयो, जाऊँ न त जतिमा हो भने आयो यसरी 225 225 घाटा हुन्छ, कसरी काम गर्ने ल हेर्नु त। हामी चाहिँ बसिरह्यो भने अब घाटा लाग्छ होइन। कुनै कुनै टिप यसो राम्रो आउने एउटा दुइटा उठाउने अनि अब म्यानेज गर्ने है त। अहिले पनि घाटै छ, अहिले पनि लगभग 100 रुपियाँ जति घाटा होला। अब के गर्नु त हेर्नु न, अब कसैले कसैलाई केही बोल्दैन, कसैले केही मान्दैन, कसैले कसैलाई केही भन्दैन, यस्तै हो भनेर अब चित्त बुझाउने बस्ने। अब त्यही हो, घाटा भए पनि फाइदा भए पनि हिँड्नै पऱ्यो, बस्यो भने झन् कमाइ नै हुँदैन है। याङ्गोमा पनि अघि आएको थियो, इन्डिया के अरे पठाउमा पनि आएको थियो, अलि याङ्गोमा पनि ठिकै थियो, राम्रै थियो। उठाउनु खोजेको यो फेरि हाम्रो यो के भन्छ टिचिङ र यो हाम्रो बालकान्तिको बिचमा चाहिँ नेटै नचल्ने रहेछ राम्ररी, एक्सेप्टै गर्नु पाएन कि, नत्र त्यो दुइटा टिप लानु पायो भए घाटामा नपर्ने। अब ठिकै छ, अब इनड्राइभको यो घाटा टिप गरौँ है त। बिहान 7 बजे निस्केको, बेलुका 10 बजीसम्म काम गरौँ भनेर प्लान गरेँ है। 15 घन्टा कति कमाउँछ हेरौँ। करैले मर्ने भयो कि करैले थिचेरै मर्ने भयो नेपालीहरू। हेर्नु त यहाँ कति छ कर, 3000 कमाउँदाखेरि 3000 पनि राम्रो कमाएको छैन। ल 3000 कमाउँदाखेरि त अनि 400 रुपियाँ जति जाने भइसक्यो, कसरी काम गर्न सक्छ यार। हैट, करैले थिचेर मर्ने भयो। अनि नराम्रो रेट आउँछ, रेट राम्रो आउने भए पनि हो भन्नु, रेट पनि राम्रो छैन, करमाथि कर, कसरी गर्ने होला अब काम पनि हो कि भन्नु न, दिमाग खराब भइसक्यो। दिनभरि मजाले काम गरेको थियो। अहिले एउटा 500को टिप आएको थियो है। अब लोकेसन उता कता कता रे घुमेर आउनु भनेर मैले याङ्गोमा हो है पेन्सिल हाने। अब कमाइ त 6000 भयो होला, 4500 भनेपछि 1500 6000 भयो। तर 6000मा 6000 कमाउनु पाएन है, किनकि हाम्रो इनड्राइभमा 4500 होइन 4200 कति सय कमाएको छ। 4200 कमाउँदाखेरि लगभग लगभग 500 त हाम्रो उनै गयो भने कमिसनै गयो है। अब भोलिदेखि खै याङ्गो मात्र हानौँ कि जस्तो पनि लाग्यो। याङ्गो पनि ठिकै हुँदो रहेछ, जस ठिक ठिकै रेट आउँदो रहेछ, अनि प्लस बोनस आउँदा ठिकै ठिकै हुँदो रहेछ। यहाँ अहिले देखाउला पर्खिन त रोकेर। ए कति घन्टा काम गर्थेँ? 10 घन्टा काम गर्थेँ, 9 घन्टा गर्थेँ। आज चाहिँ अलिक धेरै गरेको छ है। 7 बजेको 8 9 10 11 12 1 2 3 4 5 6 होइन 7 हुन्छ 8 9 10 11 12 4 5 6 भनेपछि 11 घन्टा भइसकेको छ। यतिखेर म घर पुगिसक्थेँ होइन। आज चाहिँ खट्दिउँ भनेर खटेको। ल 4200 कमाउँदाखेरि 463 गयो कमिसन, यहाँ 3700 भयो। आज याङ्गो पनि हान्दै क्या। याङ्गोमा हेर्नु त याङ्गो ठिक लाग्यो बरु, किन भन्दाखेरि अब कमिसन 8% मात्रै होइन। यहाँ हेर्नु भने त अब यसमा मलाई बोनस पनि आएको छ कि 1300 उसमा, अनि कति आयो बोनस? ए अब यो एउटा टिप क्यान्सल गरेँ भर्खर मैले। यो 290 बोनस आयो भनेपछि 300 भनौँ न, त्यसले गर्दाखेरि 1600 कमाइ भयो है। यसमा ऊ पनि काटेको होला, कमिसन पनि 8% भनेपछि खै कताबाट हेर्ने हो यसको काटेको चाहिँ फेरि यहीँ होला, खै कहाँ देखाउँछ, हिस्ट्रीमा होला। अब मलाई यो राम्ररी याङ्गो चलाउँदिनँ मैले, त्यही भएर मलाई थाहा छैन यो, यसको हेर्नै आएन। ल छोडिदिउँ। ल 6000 चाहिँ कमाउँदो रहेछ होइन। अब अझै 7 भनेपछि 12 घन्टा हुन्छ, अनि 8 9 10 15 घन्टा गरौँ कि 10,000 कमाउँछ कि हेरौँ, ट्राई गरौँ भनेको, खै के होला हेरौँ है त। आजभोलि चाहिँ यो याङ्गोमा पनि कस्तो सिस्टम थियो भन्दाखेरि यो हाम्रो घन्टी बज्थ्यो अनि हामीले एक्सेप्ट गर्थ्यौँ। अहिले नयाँ टुल सिस्टम आएर रहेछ, अनि एक्सेप्ट गरेको कति रिक्वेस्टहरू पनि हाम्रो एक्सेप्टै नहुने रहेछ, क्यान्सल हुने रहेछ है। ल अब भोलिदेखि गर्नु पर्ला है। 12 घन्टा काम भयो, 10 बजी रातिसम्म गर्छु भनेको हेर्नु न, 6 बजेदेखि बसेको ठ्याक्कै 1 घन्टा भयो, टिपै आएन है। अब चाहिँ लास्टै झ्याउला, घरतिर गइन्छ। अब 7 बज्यो, घर पुग्दा 8 बज्ला कि है। ल अब बजे पनि नबजे पनि हेर्दै हेर्दिनँ, कमाइ चाहिँ त्यही हो। एउटा हाम्रो एक्स्ट्रा अनलाइन बाइक 200 गरेको छ, 6000 भयो। 6000मा चाहिँ 500 जति माइनस भयो। छ्या कस्तो झ्याउ लाग्दो है, के गर्ने हेर्नु न। अब त्यो उनीहरूले 10% सरकारलाई 5% गर्दा त अब साथीहरूले चाहिँ यहाँ कमेन्टमा ठिक्क पऱ्यो भन्नेहरू कमेन्ट पनि देखेँ मैले। ट्याक्सी व्यवसायलाई पहिला ट्याक्सीले ठग्थ्यो, अहिले यो उसले गरेर ठिक्क पऱ्यो भनेर भनिरहेछ। अब कामै चेन्ज गर्नु पर्ला पर्ला जस्तो लागेको छ अलिकति। अब ठ्याक्कै भने जति कमाइ भएको छैन राम्रो धेरै। अब मैले चाहिँ काम चेन्ज गर्ने विचार गरेको छु, हेरौँ। अब पैसा नभएर मात्र हो। अब यो काम पनि ठ्याक्कै छोडेर नयाँ काममा हाल्दा पनि फेरि जेरोदेखि हुन्छ, अनि फेरि कमाउनु सकेन भने त बर्बाद हुन्छ भनेर नछोडिरहेको मात्र हो है। नत्र अब आजभोलि मलाई कामै गर्नु मन छैन। अस्ति पनि 2-3 दिन काम गरेन, आज 15 घन्टा खटिदिने सोचेको थियो, भएन। जेस 10-12 घन्टा काम गर्नु न, राम्ररी गर्नु है। त्यही हो, 5-6 हजार कमाउँछ। अब घाटा छ, तर अहिले चाहिँ एकदम घाटा छ। 627 उठ्नुपर्ने ठाउँमा 400 चान्चुन आउँछ है। अब कामै नगर्ने प्लान छ मेरो चाहिँ। म चाहिँ जान्छु होला सायद अब अर्कै कामतिर, हेरौँ। अब पैसा अलिअलि लगानी भयो भने 2-4 महिना 5-6 महिना यही काम गरौँ, अलिक पैसा कमाइसकेपछि चाहिँ अर्कै काम गर्ने सोचमा छु। के हुन्छ हेरौँ न है त। ल साथीहरू सबैलाई धन्यवाद, बाई बाई, नमस्ते। अब पेप्सी कोलाबाट खाली खाली हान्ने हो है। आज भाइलाई नदिने, अलिकति यो क्लचको तार अलिक मिलेर हुन्छ, अलिक गियर साह्रो साह्रो भएको छ क्या हान्नलाई। यो तार मिलाएर अनि एकैचोटि पर्सि शनिबारतिर दिने प्लान छ, हेरौँ के हुन्छ है। आज दिँदिनँ होला, आज र भोलि। अब भोलि उतैतिर कालमाटीतिरै पऱ्यो भने उतै गएर बनाएर दिउँला, नभए चाहिँ शनिबार बसेर बनाएर अनि मात्र दिन्छु भन्ने सोच छ। गियर अलिक साह्रो भएछ कि, यो क्लच अलिक मिलाएन छ, अलिकति यसलाई मिलाउनु पर्छ कि, यो क्लच मिलाएपछि गियर हान्न सजिलो हुन्छ। अहिलेलाई चाहिँ नदिने। ल हस् त, बाई बाई, नमस्ते।